वाह, गजब छ हाम्रो देश। राजनीतिमा नैतिकताको खडेरी लागेको हाम्रो जस्तो अरू देश कुनै होला त? दुःखका साथ भन्नुपर्छ, नैतिकताको कसीमा जोख्दा के पुराना के नयाँ अब सबै फटा देखिन थालेका छन्। हामीले नालायक मानेका नेता मात्र होइनन्, जेनजी पुस्ताको आन्दोलनबाट नेताका रूपमा उदाएकाहरू समेत अहिले नैतिकताको खडेरीमा बाँचिरहेका छन्। चुनावी सरकारमा मन्त्री बनेर भोलिका दिनमा प्रधानमन्त्री बन्छु भनेर घोषणा गर्ने कुलमान घिसिङ जस्ता पात्रको उदयले यो देशको राजनीतिलाई असल बनाउँदैन। लेखेर राख्नुहोस्, कुलमानको न विगत दुधले धोइएको थियो न त भविष्य नै विवाद मुक्त बन्नेछ। कुलमानको अहिलेको क्रियाकलाप हेर्दा उनी पनि पुराना बुवासाहरूको हुलमा मिसिन आएका नयाँ बुवासा मात्र हुन् भन्ने प्रमाणित हुँदै गएको छ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। उज्यालो नेपाल पार्टीको घोषणा सभामा भाग लिएर मात्र होइन, त्यही घोषणा सभाबाट अबको प्रधानमन्त्री बन्ने घोषणा गरेर चुनावी सरकारका मन्त्री कुलमान घिसिङले आफू फोहोर राजनीतिलाई सफा गर्न आएको हुँ भन्ने आधार समाप्त पारेका छन्। आफू पनि नैतिकताको मामिलामा कमजोर छु भनेर प्रमाणित गरेका छन्। उज्यालो नेपाल पार्टीको सर्वेसर्वा कुलमान हुन् भनेर सबैलाई थाहा छ। एउटा मुख्याचालाई पार्टीको नेतृत्व दिएर सत्ता सुखमा रमाउने अनि प्रधानमन्त्री बन्ने सपना पनि देख्नेसँग जनताले के आश गर्ने? राजनीतिमा सक्रिय भएकालाई मन्त्री नबनाउने सुशीला कार्कीको बाचालाई समेत कुलमानले मजाकमा उडाइदिएका छन्। एउटा दल चलाउन सजिलो छैन, त्यसमाथि फागुन 21 को चुनावपछि प्रधानमन्त्री बन्छु भनेर राष्ट्रिय सभागृहबाट घोषणा गरेका कुलमानले मन्त्री पद त्यागेर किन राजनीति गर्न चाहेनन्? दमदार र दामदार तीनवटा मन्त्रालय सम्हालिरहेका कुलमानको रणनीतिसँग राजनीतिको र बुझ्नेहरू राम्रैसँग जानकार छन्। कुलमान घिसिङजी यहाँ पनि सत्ताको सर्पले डसेको मानिस हुनुहुँदो रहेछ, विषालु बन्दै हुनुहुँदो रहेछ। अनि कागजी रूपमा उज्यालो नेपाल पार्टीको सदस्यता लिएको छैन भन्दैमा अब कसैले पत्याउने वाला छैन। मन्त्रीमा यहाँको मोह किन छ भन्ने हामीले बुझेका छौँ। अब यही मौका हो आफ्नो पार्टीका लागि रकम सङ्कलन गर्ने, जुन यहाँले सम्हालेका तीनवटा मन्त्रालयबाट राम्रैसँग कमाउन सकिन्छ। त्यसैले त यहाँ पार्टीको प्रचार गर्नुहुन्छ, तर राजनीतिबाट अलग छु भन्दै मन्त्री पनि पड्काइरहनुहुन्छ अनि बालेनदेखि रविसम्मलाई फकाउन दौडधुप गरिरहनुहुन्छ। यहाँलाई लाग्दैन योभन्दा कमजोर नैतिकताको धरातलमा त हामीले नालायक मानेका नेताहरू समेत उभिएका थिएनन्। यहाँले विगतमा गरेका अनियमितताका फेहरिस्त अझै पनि विद्युत प्राधिकरणका फाइलहरूमा सुरक्षित होलान्। आफूलाई उज्यालो नेपालको नायक बताउने तर राजनीतिमा हाम फाल्दा चुनावी सरकारबाट बाहिर नचाहने यहाँको सोचमा पनि हामीले फटा भनेका नेताहरू चाहिँ स्वार्थ र लालच भरिएको रहेछ भनेर भन्न मिल्ला कि नमिल्ला? धेरैलाई थाहा नै होला, नेपालमा लोड सेडिङको अन्त्य यहाँको कारणले मात्र भएको होइन। सरकारको सहयोग बिना यहाँले नेपाललाई लोड सेडिङबाट मुक्त गराउन सक्नुहुने थिएन। हामीले जति नालायक भने पनि, जति नै खराबी भएका नेता भए पनि केपी ओलीको सहयोग नभएको भए यहाँले भारतबाट बिजुली किनेर नेपालमा लोड सेडिङको अन्त्य गर्न सक्नुहुने थिएन। तर जनताको नजरमा नायक बन्न यहाँले सबै जस आफै लिनुभयो। अनि त्यसपछि सिएफएल चिम खरिद काण्ड, विद्युतीय वस्तुमा आत्मनिर्भर बन्न तथा घर घरमा इन्डक्सन चलाउन आग्रह गर्दा यहाँले कतिजना व्यापारीलाई पोस्नुभयो, आफैले कति फाइदा उठाउनुभयो। त्यति हुँदा पनि जनताले यहाँको पक्षमा आवाज उठाइरहे, यहाँको पक्षमा उभिदिरहे।
त्यसैले यहाँमाथि औँला उठाउने हिम्मत कसैले गर्न सकेन। आफ्नै भाइको कम्पनीलाई विद्युत प्राधिकरणका ठेक्काहरू दिँदा समेत कसैले बोल्न सकेन। अनि जेनजी पुस्ताले असल नियतबाट गरेको आन्दोलनबाट सबैभन्दा बढी फाइदा लिने व्यक्ति बनेर उनै युवाहरूलाई मूर्ख बनाइरहँदा समेत कसैले यहाँमाथि औँला उठाउन सकेका छैनन्। अनि फागुन 21 गतेको चुनावमा फाइदा उठाउन यहाँले कुनै अनुगमन बिना रुग्ण आयोजनाका नाममा ठेक्काहरू तोडेर कतिपय ठेकदारलाई घरको न घाटको बनाउँदा समेत कसैले चु समेत गर्न सकेनन्। ती ठेकेदारहरूका आँसु किन झर्यो भनेर यहाँले बुझ्ने प्रयास गर्नु भएन। यहाँ पनि स्टन्टको राजनीति गर्ने मामिलामा सिपालु हुनुहुँदो रहेछ। यहाँलाई थाहा छ, हामी जनताले भ्रममा बाँच्न सिकिसकेका छौँ। फरक फरक समयमा देखा पर्ने स्यालहरूलाई पत्याउन थालिसकेका छौँ। अनि यहाँ पनि नयाँ स्याल बन्न नयाँ स्टन्ट गर्दै हुनुहुन्छ। अब हामी जनता फागुन 21 को चुनावले युवाको चाहना पुरा गर्छ भनेर इस भन्दै पत्याउनु पर्ने बाध्यतामा छौँ। अनि त्यसपछि कुलमानलाई नायक मान्ने नेपाली जनताले फेरि निराशा भोग्नुपर्ने अवस्था सिर्जना हुन्छ भनेर ठोकेर भन्न सक्छौँ। मन्त्री पदको लोभ त्याग्न नसक्ने, भोलि प्रधानमन्त्री बन्छु भनेर खुलेआम बोल्दा समेत नैतिकतालाई गोप्य अङ्गमा लुकाउन खप्पिस माननीय कुलमान घिसिङज्यू, यही संविधानका धाराहरूमा टेकेर यहाँले अब युवाको चाहना कसरी पुरा गर्नुहुन्छ? जुन व्यक्तिमाथि अनियमितताका आरोप लागेका छन्, मिडियाले औँला उठाएका छन्, उही व्यक्तिले भ्रष्टाचार मुक्त राज्य कसरी निर्माण गर्न सक्ला त? जुन व्यक्ति पार्टी चलाउने फन्ड सङ्कलन गर्न मन्त्री पद त्यागेर पूर्णकालीन राजनीतिमा होमिन सक्दैन अनि दलको सभामा बोल्ने लालच पनि छाड्न सक्दैन, खुलेर आफैले गठन गरेको दलको सदस्य हुँ भनेर भन्न सक्दैन, त्यस्ता व्यक्तिबाट हामीले सुशासनको कल्पना कसरी गर्ने? जेनजी पुस्ताको आन्दोलनमा सिंहदरबार जल्यो, संसद भवन जल्यो, बेमान मात्र होइन इमान्दार नेताहरूको घर पनि जल्यो, उठी बास भयो। अनि अहिले आन्दोलनमा होमिएका युवाहरूलाई आतंककारी झैँ राज्यको निशानामा पारिएको छ। कुलमान घिसिङहरूलाई मन्त्री बनाउने, राजनीतिमा स्थापित गराउने युवाहरूलाई सिंहदरबार प्रवेशमा रोक लगाइँदैछ। अनि भदौ 23 र 24 गते युवाले दिएको शहादत एउटा बुवासालाई फालेर नयाँ बुवासाहरू जन्माउने मात्रै थियो त। अब जवाफ दिने पालो सत्तामा बस्नेहरूको हो। चुनाव गराउँछु भन्ने तर पुराना दलहरूलाई स्वतन्त्रतापूर्वक कार्यक्रम गर्न नदिनेहरूको हो। अनि जवाफ दिने पालो सरकारको प्रधानमन्त्री सुशीला कार्कीको पनि हो। के कागजी रूपमा कुनै राजनीतिक दलसँग आबद्ध नभएको भनेर मूर्खतापूर्ण जिकिरलाई मानेर अनि त्यही दलको घोषणा सभाबाट चुनाव लडेर प्रधानमन्त्री बन्छु भन्ने घोषणा गर्नेलाई राजनीतिबाट मुक्त व्यक्तिहरूको सरकारमा मन्त्री बनाइरहन यहाँको नैतिकताले दिँदो रहेछ? अनि हामी सारा जनतालाई सोध्न चाहन्छौँ, केही महिनापछि हट्नै पर्ने मन्त्री पद त्याग्न नचाहेका व्यक्तिले बिना लालच बिना स्वार्थ कसरी प्रधानमन्त्री बनेर देश चलाउला? नैतिकताको कसीमा कमजोर बनिसकेका व्यक्तिले देशमा सुशासन बहाली गर्ला त? हो, कुलमान घिसिङको नेतृत्वमा यो देश बन्छ भनेर एकपटक मुस्कुराएर पत्याइदिउँ, नपत्याए पनि पत्याए झैँ गरिदिउँ। सुशासन कायम हुन्छ भनेर पत्याइदिउँ, बिचौलियाको राजअन्तै हुन्छ भनेर पत्याइदिउँ, एकपटक मुस्कुराएर नै पत्याइदिउँ। तर लेखेर राख्नुहोस्, फेरि एकपटक हाम्रो विश्वासमाथि घात हुने पक्का छ।
अनि सारा जनतासँग आग्रह गर्न चाहन्छु, त्यसपछि के गर्ने त्यो पनि सोचिरहनुहोस्। तर अब देश बनाउने नाममा कुनै युवाले छातीमा गोली खाएर ढल्न नपरोस्। त्यसैका लागि हाम्रो भरोसामाथि खेल्नेहरूलाई बेलैमा चिनौँ, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। हस् त, आजलाई यति नै। यहाँ पनि हामी मार्फत यो देशका शासक, अगुवा र जनतासँग केही सोध्न चाहनुहुन्छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुन्छ। हस् त, आजलाई यति मात्र भनौँ। जय जनता।